इरिगेसन इन्जिनियरिङको नयाँ लेक्चरमा तिमीहरूलाई स्वागत छ। योभन्दा अगाडिको लेक्चरमा हामीले क्यानलको डिजाइन सम्बन्धी पढेका थियौँ। आज भने चाहिँ हामी क्यानलमा कस्ता कस्ता स्ट्रक्चरहरू चाहिँ हुन्छन् अनि क्यानल रेगुलेसन गर्नको लागि कस्तो कस्तो स्ट्रक्चरहरू चाहिन्छ भन्ने कुरा चाहिँ बताउन गइरहेको छु हैन। आजको च्याप्टरको नाम रहेको छ इरिगेसन स्ट्रक्चर्स हैन। इरिगेसन स्ट्रक्चर्सहरू भनेको चाहिँ क्यानल एकचोटि पानी चाहिँ तिम्रो डाइभर्जन वर्क्सबाट पानी आइसके पछाडि कस्तो कस्तो स्ट्रक्चरहरूको माध्यमबाट चाहिँ हामीले क्यानलको वाटरलाई चाहिँ फिल्डसम्म पुर्याउन सक्छौँ होइन। साइटमा आउने विभिन्न डिफिकल्टीहरूलाई चाहिँ कसरी चाहिँ ओभरकम गर्छौँ भन्ने कुरा हो स्ट्रक्चर्सहरू। त्यो डिफिकल्टीहरूलाई ओभरकम गर्नलाई चाहिँ इरिगेसन स्ट्रक्चर्सहरू बनाइन्छ होइन। अब जेनरली इरिगेसन स्ट्रक्चर्सहरू भने चाहिँ यहाँ मैले स्लाइडमा लेख्थेँ जस्तै cross drainage structures, canal drops अथवा फल, अनि canal escapes, head and cross regulators अनि आउटलेट्स, यस्ता यस्तै स्ट्रक्चर्सहरू हुन्छन् होइन। आज भने चाहिँ हामी यो दुईटा स्ट्रक्चर्सहरू पढौँ, क्रस ड्रेनेज र क्यानल ड्रप अथवा फल है। सबसे सुरुमा क्रस ड्रेनेज स्ट्रक्चरको बारेमा पढौँ है। क्रस ड्रेनेज स्ट्रक्चर भनेको चाहिँ कस्तो स्ट्रक्चर हो भने यदि तिमीले क्यानल बनाउँदै जाँदाखेरि बिचमा कुनै रिभर अथवा कुनै ड्रेनेज स्ट्रिम भेट्यो भने चाहिँ तिम्रो के हुन्छ, त्यो दुईटा इन्टरसेक्सन हुने पोइन्टमा चाहिँ के गर्नुपर्छ, हामीले क्रस ड्रेनेज स्ट्रक्चर बनाउनु पर्छ। अथवा कुनै पनि रिभरमा चाहिँ हामीले क्यानललाई पास गराउने सिस्टमलाई चाहिँ के भनिन्छ, हाम्रो क्रस ड्रेनेज स्ट्रक्चर भनिन्छ है। यो भनेको चाहिँ तिनवटा कुराले अचिभ गर्न सकिन्छ। एउटा भनेको चाहिँ क्यानललाई ड्रेनभन्दा एबभ पास गराउने, ड्रेन भन्नाले यो म ड्रेन भन्नाले रिभर बुझिन्छ है। अब क्यानललाई चाहिँ के गर्ने, एउटा ड्रेनभन्दा माथिबाट पास गराउन पनि मिल्यो। अर्को भनेको चाहिँ क्यानललाई ड्रेनभन्दा मुनिबाट पास गराउन पनि मिल्यो। अनि के हुन्छ, अर्को भनेको चाहिँ क्यानल र ड्रेनलाई एकै ठाउँमा मिक्स गरेर लान पनि मिल्यो है। तिनवटा केस छ, यो तिनवटा केस अनुसार फरक फरक मेकानिजमहरू छ। एउटा भनेको एक्विडक्ट भयो, साइफन एक्विडक्ट भयो, super passage, canal siphon, level crossing होइन, अनि इनलेट र आउटलेटहरू है। यही कुरालाई म एक्सप्लेन गर्छु है। सबसे सुरुमा फर्स्ट केस पढौँ है। फर्स्ट केसमा के छ भन्दाखेरि जब चाहिँ क्यानलको बेड लेभल चाहिँ ड्रेनेज बेड लेभलभन्दा बढी छ, भन्नुको मतलब तिम्रो क्यानल चाहिँ रिभरको लेभलभन्दा धेरै माथिबाट आइरहेछ भने चाहिँ के गरिन्छ हामीले, त्यस्तोमा एक्विडक्ट बनाउने गरिन्छ है। एक्विडक्ट बनाउने गरिन्छ, एक्विडक्ट बनाउने गरिन्छ। अब त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि तिम्रो क्यानलको बेड लेभल चाहिँ यहाँ छ, रिभरको बेड लेभल चाहिँ यहाँ छ, क्यानलको बेड लेभल चाहिँ यहाँ छ भने के हुन्छ तिम्रो, अब त्यहाँनिर चाहिँ एक्विडक्ट बनाउनु पर्ने हुन्छ है। अब एक्विडक्ट भनेको चाहिँ के हो भन्दाखेरि सिमिलर टु ब्रिज, ब्रिज बनाउने जस्तै है। तिम्रो रिभर भनेको चाहिँ मुनि हुन्छ अनि तिम्रो क्यानल भनेको चाहिँ ब्रिज बनाएर माथिबाट लानुपर्ने हुन्छ है। त्यस्तोलाई चाहिँ के भन्छ, एक्विडक्ट भनेर भन्छ है। यसको इक्जाम्पल भनेको यहाँ हेर, तिम्रो रिभर भनेको चाहिँ यता मुनिबाट पास भइरहेछ अनि क्यानल भनेको चाहिँ माथिबाट यताबाट गइरहेछ है। भन्नुको मतलब के भयो, तिम्रो क्यानल बेड लेभल भनेको चाहिँ माथि रहेछ, रिभर बेड लेभल भनेको चाहिँ तल रहेछ है। अब यस्तो कुरामा एउटा कुरा ध्यान पुर्याउनु पर्छ, के भन्दाखेरि यसमा चाहिँ यस्तो केसमा चाहिँ रिभरको हाई फ्लड लेभल भनेको चाहिँ क्यानलको बेड लेभलभन्दा धेरै तल हुनुपर्छ है। रिभरको हाई फ्लड लेभल भनेको चाहिँ क्यानलको बेड लेभलभन्दा तल हुनुपर्छ, तब मात्रै हामीले यो सिम्पल अक्विडक्टकोले काम गर्छ है। नत्र भने तिम्रो के हुन्छ, हाई फ्लड लेभल चाहिँ क्यानलको बेड लेभलभन्दा माथि छ भने के हुन्छ, तिम्रो क्यानलमा चाहिँ बाढी आएको बेलामा पानी पस्ने सम्भावना बढी हुन्छ है। यसको क्रस फिगर भनेको यस्तो छ, तिम्रो के छ यहाँनिर, यो भनेको चाहिँ तिम्रो क्यानल हो। क्यानलमा के छ, यहाँनिर पिल्लरहरू हालेर क्यानललाई माथि लगिएको छ अनि रिभर भनेको चाहिँ तिम्रो यसरी पास भइरहेछ है। रिभर भनेको चाहिँ तिम्रो यसरी पास भइरहेछ। अब यो फिगरमा हेर त, तिम्रो यो रिभरको हाई फ्लड लेभल भनेको यहाँसम्म मात्रै छ, भन्नुको मतलब क्यानलको बेड लेभल यहाँ छ, भन्नुको मतलब क्यानलको बेड लेभलभन्दा हाई फ्लड लेभल चाहिँ तल छ है। अब अर्को केस छ साइफन एक्विडक्ट भन्ने है। अब साइफन एक्विडक्ट चाहिँ कस्तो केसमा युज हुन्छ भन्दाखेरि तिम्रो रिभरको हाई फ्लड लेभल चाहिँ क्यानलको फुल सप्लाई लेभलभन्दा माथि छ, भन्नुको मतलब अघिको ठिक्क उल्टो है, अघिको ठिक्क उल्टो। अघि के थियो, हाई फ्लड लेभल क्यानलको बेडभन्दा मुनि थियो, तर अहिले चाहिँ हाई फ्लड लेभल के छ अरे, यहाँ माथि छ अरे भन्यो भने के हुन्छ तिम्रो, यसरी नै नर्मल्ली बनायो भने त तिम्रो के हुन्छ, हाई फ्लडको पानी सबै के हुन्छ, क्यानलमा जान्छ है। त्यही भएर तिमीले के गर्नु पर्यो, त्यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ रिभर बेडलाई चाहिँ अलिकति डिप्रेस गरिदिन्छौँ, अलिकति के गर्छौँ, डिप्रेसन गरिदिन्छौँ। डिप्रेसन गरिदिएपछि के हुन्छ तिम्रो, ठिक्कै यो पोइन्टमा चाहिँ क्यानल भएको ठाउँमा चाहिँ हाई फ्लड लेभल घटेर यहाँ तलसम्म आउँछ, जसले गर्दाखेरि चाहिँ तिम्रो के भयो, क्यानलमा चाहिँ तिम्रो हाई फ्लड पसेन है। यो भनेको चाहिँ तिम्रो दुईवटा केस हुन्छ है। तिम्रो क्यानललाई चाहिँ रिभरभन्दा माथि पठाउनेमा दुईवटा केस भयो है। एउटा भनेको चाहिँ एक्विडक्ट, अर्को भनेको चाहिँ साइफन। साइफन है। साइफन भनेको के हो भन्दाखेरि तिम्रो यस्तो साइफनिङ एक्सन गराउनु है। तिमीहरूले अब पहिला पनि सुनिसकेको थियो होला यो साइफनको बारेमा होइन। अनि यो साइफनमा चाहिँ तिम्रो के हुन्छ, पानी भनेको चाहिँ एटमोस्फेरिक प्रेसरमा हुँदैन है। अब यसको बारेमा मैले धेरै डिटेल भनिनँ, यो कुरा तिमीहरूलाई पहिल्यै थाहा छ होइन। साइफनिङ एक्सनमा लगिन्छ है। अब अर्को सेकेन्ड केस भनेको चाहिँ के छ भन्दाखेरि, अघि के थियो भन्दाखेरि रिभर भनेको चाहिँ क्यानल बेडभन्दा सिग्निफिकेन्टली डाउन थियो है। अब तिम्रो के छ यसमा चाहिँ रिभर चाहिँ क्यानलभन्दा क्यानल चाहिँ रिभरभन्दा मुनि छ अरे। भन्नुको मतलब क्यानलको बेड लेभल चाहिँ रिभरभन्दा मुनि छ भने चाहिँ के गर्ने, अब हामीले सुपर प्यासेज बनाउनु पर्ने हुन्छ है। अब सुपर प्यासेजमा के गरिन्छ, तिम्रो अघि हाम्रो एक्विडक्टमा पुल बनाएर क्यानलको पानी लगे जस्तै यसमा के गरिन्छ, पुल बनाएर रिभरको पानी लगिन्छ है। यो चाहिँ के हो, एक्विडक्टको ठिक्क उल्टो हो। अगाडिकोमा पुल बनाएर क्यानलको पानी लगेको थियो, अब यसमा के गर्ने, पुल बनाएर रिभरको वाटर लाने है। यस्तो तिम्रो के छ, क्यानल चाहिँ मुनि हुन्छ, रिभर चाहिँ माथि हुन्छ है, ड्रेन चाहिँ माथि हुन्छ है, ठिक्क उल्टो। अनि अब यसमा हेर त, फुल सप्लाई लेभल, क्यानलको फुल सप्लाई लेभल भनेको चाहिँ के छ, तिम्रो ड्रेनको बेस, ड्रेनको बटमभन्दा तल छ है। अब त्यस्तै क्यानल एक्विडक्ट भन्ने हुन्छ, त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्यानलको फुल सप्लाई लेभल भनेको चाहिँ ड्रेनको, ध्यान दिएर सुन है, क्यानलको फुल सप्लाई लेभल भनेको चाहिँ ड्रेनको बटमभन्दा माथि हुन्छ है, जसले गर्दाखेरि चाहिँ के हुन्छ, एक्विडक्ट एक्सन हुन्छ। यहाँ हेर त, अघिकोमा के थियो तिम्रो, क्यानलको फुल सप्लाई लेभल भनेको यहाँ तल थियो होइन, अहिले चाहिँ के भयो तिम्रो फुल सप्लाई लेभल भनेको यहाँ भयो। भन्नुको मतलब तिम्रो के भयो, पानी भनेको त यहाँ पनि फेरि एक्विडक्ट एक्सन भयो है। यो चारवटा केस छ है। सुरुको एक्विडक्ट र सुपर प्यासेज भनेको ठिक्क उल्टो हो, अनि साइफोन र क्यानल साइफन भनेको ठिक्क उल्टो है। अब यसमा चाहिँ के फरक हुन्छ भने एउटामा क्यानल वाटर हुन्छ माथि, अर्कोमा चाहिँ रिभर वाटर माथि हुन्छ है। यो भनेको चाहिँ तिम्रो दुईवटा केस भयो। पहिलो केसमा रिभर चाहिँ क्यानलभन्दा मुनि छ, दोस्रो केसमा क्यानल चाहिँ रिभरभन्दा मुनि छ। अब तेस्रो केस भनेको चाहिँ के छ, यदि क्यानल र रिभर सँगसँगै छ भने चाहिँ के गर्ने त, क्यानल र रिभर सँगसँगै छ भने चाहिँ के गरिदिने, क्यानल र रिभर मिक्स हुन दिने है। यसलाई चाहिँ के भन्छ, लेभल क्रसिङ भनेर भन्छ। त्यो भनेको चाहिँ के गर्ने भन्दाखेरि तिम्रो रिभर यसरी बगेर आइरहेछ, क्यानल यसरी बगेर आइरहेछ। अब तिम्रो के गरिदिने, रिभरको पानीलाई रोक्नलाई यहाँनिर ब्यारेज स्ट्रक्चर बनाइदिने, गेटहरू राखिदिने। अनि तिम्रो क्यानलको पानी मेन्टेन गर्नको लागि यहाँ पनि गेटहरू राखिदिने। अनि तिम्रो के हुन्छ, यहाँबाट आएको पानी पनि यहीँ स्टोर हुन्छ, यहाँबाट आएको पनि यहीँ स्टोर हुन्छ है। अनि यो गेटहरूको मिडियमबाट चाहिँ के गर्ने, पानी रेगुलेट गर्ने। अब फर इक्जाम्पल तिम्रो ड्राई सिजन छ अरे, ड्राई सिजनमा तिम्रो के हुन्छ, रिभरमा आउने पानी एकदम कम हुन्छ। भन्नुको मतलब यताबाट आउने पानी एकदम कम हुन्छ भनेपछि तिम्रो यो गेट बन्द गरिदिएर यो कम पानीलाई पनि क्यानलमै पठाइदिँदा हुन्छ है, क्यानलमै पठाइदिने। जब तिम्रो रेनी सिजन आउँछ त्यति बेला चाहिँ तिम्रो के हुन्छ, डिस्चार्ज एकदमै धेरै हुन्छ, जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ, यो गेट चाहिँ तिमीले आवश्यकता अनुसार खोल्नुपर्ने हुन्छ है। रिभरको गेट चाहिँ तिमीले के हुनु पर्यो, आवश्यकता अनुसार खोल्नु पर्यो है। अनि यो क्यानलको गेट भनेको चाहिँ तिम्रो प्रायः जस्तो सबै जहिले पनि ओपनै हुन्छ। अनि यो क्यानलको फुल सप्लाई लेभल चाहिँ के गर्ने, यो रिभरको गेटले मेन्टेन गरिदिने है, रिभरको गेटले मेन्टेन गरिदिने। यदि तिम्रो यताकै पानीले यहाँनिर पुग्छ भने चाहिँ यो गेटहरू सबै खोलिदिँदा पनि हुन्छ है। यो भनेको चाहिँ तिम्रो के हो, लेभल क्रसिङ हो है। अब अर्को भनेको चाहिँ त्यस्तै अर्कै अर्को पनि एउटा केस छ यस्तै पानी मिसाउनेमा, मिक्सिङ गर्नेमा, त्यो भनेको चाहिँ के हो, क्यानल र इनलेट र आउटलेट भन्छ है। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि तिम्रो एउटा सर्टेन पोइन्टमा क्यानलमा चाहिँ रिभरलाई मिक्स गराइन्छ, मिक्स गर्न दिइन्छ। त्यसपछि अलिक तल पुगेपछि सर्टेन डिस्टेन्स ट्राभल गरेपछि त्यसलाई फेरि निकालिन्छ है। त्यो चाहिँ तिम्रो के हुन्छ, ग्राउन्डको कन्डिसन हेरेर चाहिँ तिम्रो के गरिन्छ, यो प्रोसेस, यो मेथड लगाइन्छ है। यो चाहिँ एउटा एक्सेप्सनल मेथड जस्तो मात्रै हो। यसमा के गरिन्छ भन्दाखेरि स्ट्रिम तिम्रो यता पास जानुपर्ने हो, रिभर यता जानुपर्ने हो, तर के गरिन्छ, स्ट्रिमलाई पहिला यहाँ मिक्स गराइन्छ, सर्टेन डिस्टेन्स ट्राभल गराइन्छ, अनि त्यस पछाडि चाहिँ आउटलेट दिइन्छ है। यो भनेको चाहिँ तिम्रो क्यानल इनलेट र आउटलेटको कुरा भयो है। अब तिम्रो कुनै पनि क्यानलमा चाहिँ अब रिभर बाटोमा ठ्याक्क आफ्नो क्यानलको डिरेक्सनमा चाहिँ रिभर भेट्यो भने चाहिँ तिमीले यिनै मेथड्सहरूबाट चाहिँ क्यानललाई सेफली पास गराउन सक्छौ है। अब यी मेथडहरूमा चाहिँ कुन मेथड सेलेक्ट गर्ने भन्ने कुरामा चाहिँ अब त्यसको बेड लेभल कस्तो छ, फाउन्डेसन कस्तो छ, अब प्रोजेक्टको कस्ट कति छ होइन, ड्रेनेजको डिस्चार्ज, अब रिभरको डिस्चार्जहरू कस्तो छ, त्यस्तो कुराहरूले चाहिँ डिपेन्ड गर्छ है। यो कुन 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 खालको क्रस ड्रेनेज स्ट्रक्चरहरू लिने भन्ने कुरामा चाहिँ है। अब हामीले क्रस ड्रेनेज स्ट्रक्चरको बारेमा पढ्यौँ, अब हामी नेक्स्ट इरिगेसन स्ट्रक्चरको बारेमा पढौँ है। यो भनेको चाहिँ तिम्रो के हो, क्यानल ड्रप अथवा फल, क्यानल ड्रप अथवा फल भन्छ है यसलाई। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यदि तिम्रो क्यानल बनाउँदै लिएर आयो, तिम्रो क्यानलको स्लोप भनेको चाहिँ 1:4000 छ, बनाउँदै लिएर आउँदै जाँदाखेरि चाहिँ तिम्रो एउटा यस्तो पोइन्ट आयो कि साइडमा चाहिँ एउटा भर्टिकल क्लिफ आयो अथवा एकदम भिर जस्तो आयो, एकदम ऱ्यापिडली चाहिँ तिम्रो स्लोप चेन्ज गर्नुपर्ने भयो भने चाहिँ के गर्ने, क्यानल फल अथवा ड्रप बनाउने है। एकदम ऱ्यापिडली स्लोप चेन्ज गर्नु पऱ्यो भने चाहिँ तिम्रो के गर्ने, क्यानल ड्रप अथवा फल बनाउने। अब तिमीले त्यसरी ऱ्यापिडली स्लोप चेन्ज गर्नको लागि के गर्नु पर्यो, एउटा स्ट्रक्चर बनाउनु पर्यो। तर तिम्रो के हुन्छ, हेड डिफ्रेन्स धेरै भएको हुनाले अब ऱ्यापिडली स्लोप चेन्ज गर्ने बित्तिकै के हुन्छ, तिम्रो पानी एकदम भेलोसिटी बढ्छ, जसले गर्दाखेरि चाहिँ स्काउरिङको प्रब्लमहरू हुनसक्छ हो। अब यही कुरालाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ सेफली, अब सेफली भन्ने पनि टर्म आएको छ है, सेफली चाहिँ ड्यामेज वा स्ट्रक्चरलाई ड्यामेज नगरिकन चाहिँ त्यो हाइट डिफ्रेन्सलाई चाहिँ डिजल्भ गर्ने कामलाई चाहिँ के गर्छ, क्यानल ड्रपले चाहिँ के गर्छ, त्यो हाइटलाई चाहिँ काटिदिन्छ है। त्यो काटेर चाहिँ स्ट्रक्चरलाई ड्यामेज नगरी गर्ने चाहिँ के गर्छ, कामलाई चाहिँ के भन्छ, स्ट्रक्चरलाई चाहिँ के भन्छ, क्यानल ड्रप अथवा फल भन्छ है। अब तिमीले क्यानल ड्रप अथवा फल बनायो भने एउटा एडभान्टेज के हुन्छ, तिम्रो एकदम धेरै ब्याकफिल गर्नुपर्ने हुनसक्छ, त्यो ब्याकफिल चाहिँ के हुन्छ, तिम्रो प्रिभेन्ट हुन्छ है। यो फिगरमा हेर, यो फिगरमा तिम्रो के छ, तिम्रो डिजाइन स्लोप भनेको चाहिँ यहाँ छ, तिम्रो क्यानलको एक्चुअल स्लोप यहाँ हुनुपर्ने, तर तिम्रो साइडमा चाहिँ के रहेछ, यस्तो भिर रहेछ। अब तिम्रो के भयो, यति हाइट डिफ्रेन्स आयो हो। यो अब यति हाइट डिफ्रेन्स त तिमीले यही स्लोप मेन्टेन गर्नु भने त यति सबै तिमीले माटो फिलिङ गर्नु पर्यो, मिलाउनु पर्यो होइन। यो भनेको चाहिँ तिम्रो एकदम कस्टली हुन सक्छ है। अब यदि तिम्रो यो कस्टभन्दा क्यानल अथवा ड्रप बनाउने स्ट्रक्चर सस्तो पऱ्यो भने त के गर्नु पर्यो, तिम्रो क्यानल अथवा ड्रप बनाउनु पर्यो है। त्यो चाहिँ क्यानल अथवा ड्रप बनाउनु पर्यो। अब तिम्रो के हुन्छ, यो हेडबाट एकैचोटि घटाएर यो हेडमा ल्याउनु पर्ने, यहाँनिर यहाँबाट एकैचोटि यहाँ जिरोमा ल्याउनु पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ, एकदम इनर्जी धेरै हुन्छ है। हो, त्यो इनर्जीलाई चाहिँ के गर्नु पर्यो, सेफली डिसिपेट गर्न सक्नु पर्यो क्यानल अथवा फलले है। अब यसको भनेको चाहिँ धेरैवटा टाइप्सहरू छ होइन। म एउटा फिगर देखाएर तिमीहरूलाई हल्का भनिदिन्छु यसको टाइप्सहरूको बारेमा होइन। यो भनेको चाहिँ तिम्रो एउटा क्यानल फल हो। यो भनेको चाहिँ स्टेप मेथड पनि भन्छ, स्टेप टाइप पनि भन्छ है। यसमा के हुन्छ तिम्रो यसरी, अब तिम्रो यहाँनिर थियो टप लेभल, अब यहाँसम्म ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो, एकैचोटि भर्टिकली झाऱ्यो भने त तिम्रो के हुन्छ, स्ट्रक्चरहरू ड्यामेज गर्न सक्छ होइन, हेड लस धेरै हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ तिम्रो के गर्नु पऱ्यो, अब यसरी स्टेप काट्दै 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 झऱ्यो भने पानी बिस्तारै झर्छ होइन, स्ट्रक्चरहरू पनि कम ड्यामेज हुन्छ। यो एउटा टाइप्स अफ फल भयो, एउटा यो टाइप्स अफ ड्रप भयो है। अर्को भनेको यसरी स्लोपिङ बनाइदियो भने के हुन्छ, तिम्रो युनिफर्मली फ्लो हुन्छ, अलिक कमै लस हुन्छ है। हो, यो भनेर यिनीहरू भनेको चाहिँ तिम्रो टाइप्स अफ फलहरू भयो है। अब एउटा भनेको के हो, यो भनेको ओगी फल हो। ओगी फलमा तिम्रो के हुन्छ, क्यानलको बटम लेभल, पहिलाको बटम लेभल यहाँ छ, अब यहाँसम्म लानु पऱ्यो भने के गर्नु पऱ्यो, हाइट डिफरेन्स यति छ फरक, हो। अब यसले के युनिफर्मली सेपमा झारिदिने है, ल्यामिनर फ्लो बनाएर है। अब तिम्रो झार्दाखेरि चाहिँ यहाँनिर इरोजन नहोस् अथवा स्काउरिङ नहोस् भनेर चाहिँ स्टोन पिचिङ गरिदिएको हुन्छ है। यो भनेको तिम्रो एउटा ओगी फल भयो। सेकेन्डमा के छ, अघि मैले बनाए जस्तै स्टेप फल छ है। अघि मैले भने जस्तै बिस्तारै बिस्तारै स्टेप गराएर झार्न पनि मिल्छ। अर्को भनेको के छ, भर्टिकल फल। अब तिम्रो अघि मैले भने जस्तै भर्टिकल फलमा हेड लस धेरै अथवा स्ट्रक्चरलाई धेरै ड्यामेज गर्छ भनेर भने होइन, तर यो फलमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि तिम्रो यहाँ तल चाहिँ तिम्रो के हुन्छ, वाटर कुसन प्रोभाइड गरेको हुन्छ। वाटर कुसन भन्नाले के हो, पोन्डिङ गरेको हुन्छ। पोन्डिङ कसरी भयो भन्दाखेरि तिम्रो यहाँनिर एउटा यस्तो ब्लक जस्तो राखिदिएको छ, स्टेप जस्तो राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ यहाँ पानी पोन्ड हुन्छ। अनि जति पनि हाई भेलोसिटीमा आएको पानी चाहिँ के हुन्छ, त्यही पानीमा ठोकिएर के हुन्छ, इनर्जी त्यहीँ रिलिज हुन्छ है। त्यसपछि ऱ्यापिड फल भनेको स्लोपिङमा छ। स्लोपिङ भएपछि तिम्रो अभियसली अलिकति कम लस हुने भयो होइन, युनिफर्मली पानी झर्ने भयो, ल्यामिनर फ्लो हुने भयो है। अब 1:10, 1:20 कस्तो स्लोप हुन्छ होइन, त्यो मिलाएर गरिन्छ ऱ्यापिड फ्लोमा। अब ग्लेसिस फ्लो भनेको तिम्रो पनि स्लोपिङ फ्लो नै हो। अझ यसमा तिम्रो के हुन्छ, यहाँ तल वाटर कुसन पनि प्रोभाइड गरेको हुन्छ यहाँनिर होइन। त्यस पछाडि अर्को भनेको ट्रापेजोइडल फ्लो भनेको चाहिँ के भन्दाखेरि तिम्रो क्यानलमा झ्याप्पैसँगले वाल लगाइदिने अनि टक्क माथि भनेको भिनच नच निकालिदिने है, वेयर अथवा नच होइन। यसको बारेमा तिमीहरूलाई पहिला पनि थाहा हुनसक्छ। नच राखिदिने, नच राखिदिएपछि के हुन्छ, तिम्रो पानी सफिसियन्ट एमाउन्ट भएपछि के हुन्छ, त्यो नचबाट मात्रै थोरै थोरै गर्दै पानी झर्छ है, जसले गर्दाखेरि तिम्रो स्ट्रक्चरलाई चाहिँ कम ड्यामेज पर्न जान्छ है। यो भनेको ट्रापेजोइडल अथवा नच फल भयो है। यो मन्टेक फल भनेको पनि तिम्रो के हो, एक किसिमको ओगी टाइप जस्तै हो है। यसमा चाहिँ अब कर्भले गर्दाखेरि यसको स्काउरिङ एक्सनलाई चाहिँ अलिकति कम गराइदिन्छ होइन। अनि अर्को भनेको इङ्ग्लिस फ्लो भनेको चाहिँ यहाँ चाहिँ वाटर कुसनको सट्टा के गरिएको हुन्छ, यो ब्याफल वालहरू राखिएको हुन्छ है। अनि तिम्रो हाई स्पिडमा आएको पानीहरू चाहिँ यो ब्याफलमा ठोकिएर के हुन्छ, इनर्जी रिलिज हुन्छ है। यिनीहरू नै टाइप्स हो तिम्रो क्यानल फलहरूको होइन। अनि यो कुरा आजको मैले यो क्रस ड्रेनेज स्ट्रक्चर र क्यानल ड्रप अथवा फलको बारेमा चाहिँ यति नै भन्छु होइन। यसमध्येमा कुनै समस्या भयो भने मैले यसको हल्का फुल्का एक्सप्लेनेसनहरू नोटमा पनि लेखिदिएको छु होइन, त्यहाँ पनि हेर, नोट बनाउँदाखेरि अलिअलि आफूले सेल्फ स्टडी पनि गर। केही कन्फ्युजन भयो भने मलाई भोलिको क्लासमा सोध। अनि नेक्स्टमा चाहिँ हामी अरू इरिगेसन स्ट्रक्चर्सहरूको बारेमा पढाउँला है त। ल, आज क्लास यति गरौँ।